एम्पायरहरूको इन्ट्री भइसक्यो है, एम्पायरहरूको प्लेयरहरूको इन्ट्री भयो है। काठमाडौँले टस जितेर बलिङ रोजेको छ। को दुईटा ओपनर अनिल र आसिफ हो कि को को हो? करणको हातमा बल छ, दुईजना ओपनर रेडी भइसकेको छ। अनिल र आसिफ हो कि आसिफ र को हो? मिलन थाहा जस्तो छ त एउटा त यार, मिलन थाहा जस्तो छ त पछाडिको को रहेछ? आसिफ र मिलन थाहा जस्तो है। करण केसी बलिङमा, Lahiru Milan Thapa opening with Asif Sheikh non स्ट्राइकरमा है।
त्यो नभएसम्म हुँदैन क्या।
फर्स्ट बल बोल्ड हुँदैछ, बलिङ हुँदैछ है। अब फर्स्ट बल के हुन्छ? ओए करण भर्सेस आसिफ, फर्स्ट चौका आयो अब चाहिँ फाइनली जनकपुर बोल्ड्सको। अर्को इन्डबाट चोबार इन्डबाट राशिद खान आफ्नो पहिलो बलिङ गर्दैछन्। लाहिरु ए आसिफ शेखलाई पहिलो बलमै चौका खाएको छ इनफर्म राशिद खानले आसिफ शेखको ब्याटबाट। राशिद खानले पहिलो बलमै चौका खायो है। ब्याक टु ब्याक बाउन्ड्री, पहिलो बल चौका, दोस्रो बल छक्काको लागि प्रहार गरिदियो है आसिफ शेखले। आसिफ शेख आसिफै हो, Asif Sheikh on fire. In form राशिदलाई त ठोक्दै यार आसिफले। राशिदलाई धोबी चुट्यो यार आसिफले। फर्स्ट विकेट डाउन हो, मिलन थाहा गयो। फर्स्ट विकेट डाउन है, मिलन थाहा गयो, मिलन थाहा गयो। ए झन्डै गयो अनिल पहिलो बलमा। अनिल शाह डक है, अनिल शाह, अनिल शाह डक। एक ओभरमा दुईटा विकेट गयो यार। अनिल दोस्रो बलमा 0 रन बनाएर गएका छन् है। फ्लड लाइटहरू बल्दैछ, पावर बढाउँदैछ फ्लड लाइटको। थर्ड विकेट डाउन, इटन पनि गयो। म्यान अफ the match त मिलन कुमारले पाउने भयो त जित्यो भने। 4 विकेट्स डाउन, फ्लड लाइट्स बलिसक्यो सबै, पावरहरू अलिक कम हुँदैछ, बढ्दैछ। 4 wicket down, Kathmandu on fire. 54 Asif Sheikh. अर्को स्टम्पिङको अपिल है। Third umpire decision pending, decision pending. Third umpire, पहिलो थर्ड एम्पायरको ऊ आयो, decision pending. Nepal pay decision pending.
खायो। सारा मयन यादवले हान्यो। ओए, छक्का। लास्ट ओभर चल्दैछ, करण केसी। ओए ओए, एक छक्का खाइसक्यो। स्क्रिन स्कोर बोर्ड डाउन भइसकेको छ एक छक्का खाने बित्तिकै। माहौल गरम गरम छ, चिसोमा अडियन्सहरूले तताउँदैछन्। ओए ओए, विकेट, क्याप्टेनको विकेट। ल क्याप्टेनले लियो पहिलो विकेट। आदिल आलमको क्याच। आदिलले बलिङ चाहिँ गर्न पाएन आज। Last ball of the innings. ओए चौका, लास्ट बलमा चौका आयो। सेकेन्ड इनिङ्स सुरु भयो। जनकपुर बोल्ट्स आफ्नो टोटल डिफेन्ड गर्न आइसकेको छ भने काठमाडौँ गोर्खाज चेज गर्न निस्किसके टोली। 130को टार्गेट जस्तो लागेको छ, कतिको टार्गेट समेत थाहा पाउन पाएको छैन के स्कोरबोर्ड नचलेर। 130 जस्तो लागेको छ टार्गेट। Let's see कसले जित्छ। ल सेकेन्ड इनिङको फर्स्ट बल किशोर महत्तोले। ओए बाउन्ड्री, पहिलो बलै बाउन्ड्री, मिसफिल्ड। पहिलो बलै बाउन्ड्री खायो किशोर महत्तोले। डिजिटल स्क्रिन बोर्ड चलेको छैन। अनिल आइरहेको छ यार सेकेन्ड ओभर बलिङ गर्न यार। नेपालमा सब अलराउन्डर, विकेट किपरले नि बलिङ गर्छ नेपालमा। कस्तो बल हान्दो रहेछ हेरौँ है त अनिल शाहले। ओए झन्नै झन्नै पहिलो बलमा अनिलको दोस्रो बल। ओए म त विकेटमा लाग्यो भन्थेँ नि। ओए ललित आयो ल आफ्नो पहिलो ओभर लिएर। पाँचौँ ओभरमा ललितले के गर्छन्? पहिलो बल के गर्छ ललितले? आस लाग्दो बलर, बेस्ट बलर फर्स्ट सिजनको। डट बल, दोस्रो बल। ओए काठमाडौँ गोर्खाज फायरमा छन् है, ब्याक टु ब्याक बाउन्ड्रीको बाउन्ड्री आइरहेछ। वान साइडेड जित्ला जस्तो बोल्टलाई आज। डिफेन्डिङ च्याम्पियनलाई काठमाडौँले, क्यापिटलले डिफेन्डिङ च्याम्पियनलाई वान साइडेड जित्ला जस्तो भइसक्यो है हेर्दा त। बाउन्ड्री ओए झन्नै गा। फर्स्ट विकेट डाउन है अनिल, फर्स्ट विकेट डाउन। कतिमा गयो यो? 46मा गयो यार। एक बाउन्ड्री हाने भए 50 हुन्थ्यो, तर 22 बलमा 46, 23मा 46 बनाएर गयो। तर ना दामी यार, भीम सार्की आयो जस्तो अब, तर दामी खेलेर गयो यार। लल्लुको दोस्रो स्पेलको पहिलो बल। ओए खालि स्विप हान्छ भीम। ओए लल्लु, ओए जान्थ्यो यार अहिले। ओए गयो विकेट। ल लल्लुको विकेट आयो फाइनल्ली, कट बिहाइन्ड। ओए झन्नै झन्नै गएको। तर काठमाडौँ एकदम कम्फोर्टेबल पोजिसनमा छ। 47 रन बाँकी छ।
लागि 52 बलमा। ओए ओए, another decision goes to third umpire. Decision pending, फेरि पनि डिसिजन पेन्डिङ रन आउटको। त्यस्तो कम्फोर्टेबल पोजिसनमा भएको काठमाडौँ गोर्खाज के गर्दैछ? एकछिन नेपाल पेको एड दिनु पर्यो नि, बल्ल बल्ल पाएको मौका। डिसिजन पेन्डिङ, ढुक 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 ढुक, क्लोज छ जस्तो के। Decision pending, not out, close, not out. Okay, बाल बाल बच गया। मिठो बोल्ड हान्दै यार, मिठो बोल्ड हान्दिरह यार। अब को आउँछ? इरासमसै आयो जस्तो। आदिलहरूले खेल्न पाउला जस्तो छैन आज। अब एक विकेट गयो भने आदिल आउँछ होला, 3 विकेट गयो बल्ल। खतरा बोल्ड हान्दै यार। ओए, बाउन्ड्रीको बर्सात हुन थालेछ फेरि। अब जम्मा 9 रन बाँकी, 19 बलमा 9 रन है। काठमाडौँ जितको एकदम नजिक। ओए गयो, विकेट गयो यार। अनएक्सपेक्टेड, क्या स्लो, अपिलै थिएन खासै। ऊ आदिल आउने होला अब, होइन अझै आएको छैन यार आदिल, होइन होइन अझै त्यो इरासमस होला। अनिल आयो यो ओभरमा, अब गेमै सकिएला जस्तो भनेको त अर्को विकेट गयो। थ्रिलर है थ्रिलर, जित्यो भन्ने बेला विकेटको बर्सात भइरहेछ। अब टिमको ह्याट्रिक है, टिम अन ह्याट्रिक। आदिल आयो, आदिल आयो, आदिल आदिल आयो। अब चाहिँ हार्ड हिटर आदिल आलाम। अनिलले नि विकेट लिइदिएर यार। ल आदिल आयो, आदिल आदिलले के गर्ला त? जित्यो भन्ने बेला यार विकेटको बर्सात भइरहेछ। अनिल भर्सेस आदिल। ओए टुच्च खेल्छ त अनि। ओए चान्स थियो अहिले नि रन आउटको। 8 रन बाँकी, 15 बलमा 8 रन, दुइटै नयाँ ब्याटर इरासमस र आदिल। ओए ल आदिल फेरि स्ट्राइकमा है। अब एक बाउन्ड्री, एक ठुलो हिटको, ए होइन 7 रन रहेछ, 7 रन। ओए हान्यो है आदिलले, हान्यो है आदिलले, हान्यो, छक्का हान्यो, हान्दियो यार आदिलले। स्कोर टाई भइसकेको छ, अब जित्नको लागि मात्र 1 रन बाँकी। आदिलले देखायो है। अब यसले बाउन्ड्री हान्न खोज्छ आदिलले, के हुन्छ है। अब उठाउँ यार, लास्ट यही बलमा गेम। ओए सक्यो, काठमाडौँले जित्यो। Kathmandu Gorkha won by 5 wickets है त। ल